नत्र भने एउटा कन्डिसन के पनि गर्न सकिन्छ भने यदि यसरी काम गर्दाखेरि चाहिँ वालभित्र पनि यो बसिरहेछ, which is not good. त्यसले गर्दा हामी के गर्छौँ भनेपछि पहिला यसलाई अलिकति बाहिर, कमसेकम कति बाहिर राख्ने भनेर भन्दा एमभी यो सेटअपलाई चाहिँ वालसम्म, वालको फेससम्म पुर्याउने भनेको छ। अब यति गऱ्यो भने त 100% ठोक्दैन, तर यतिसम्म आउँदा पनि अलिकति ठोकिहाल्दैन। त्यही भएर टाउको नठोकिने वातावरण बनाउनु पर्यो। यो पोइन्टलाई लिएर गएर यहाँनिर लगेर राखिदिन्छु ल। यतिसम्म भयो भने करिब करिब पनि ठोक्दैन होला, किन भन्दा हामीले टप चाहिँ 1 मिटरको निकालेको थियौँ अनि सायद भित्र फ्लस पनि भएको छैन। This is also good. अब हामीले के गर्यौँ भने यो टपमा चाहिँ तपाईँको ल्यान्डिङ बनाउनु पर्नेछ यहाँसँग प्यारलल हुने गरेर। So actually what I mean, पहिला हामी के गर्छौँ, स्प्लिट गर्छौँ। अलिकति मोर एकुरेसीमा जानको लागि नजिकै गएर हेर्दा राम्रो, कहाँनिर काट्दा ठिक हुन्छ होला भनेर सर्च गर्दा राम्रो। स्प्लिट गरेर तपाईँको अर्को स्प्लिट पार्ट भनेको यतातिर लगभग लगभग भयो भने पुग्छ होला। यो वाल काटियो, हेर्नुहोस् है, हामीले वाल काट्नुपर्ने अवस्था थियो, मैले वाल काटिदिएँ। तर यहाँनिर के चाहिएछ भने फ्लोर ल्यान्डिङ चाहिएको छ। त्यही भएर हामी के गर्दैछौँ, फेरि पनि टपमा जान्छौँ। त्यहाँ गइसके पछाडि यहाँनिर ल्यान्डिङ प्रोभाइड गर्नको लागि पहिला हाम्रो स्ल्याबलाई सिलेक्ट गर्छौँ। त्यसपछि एडिट बाउन्ड्री भन्ने छ हजुरको, यसमा क्लिक गर्छौँ र त्यसपछि हामीले यहाँनिर अलिकति केही ब्रेक गर्नुपर्ने अवस्था छ, which is called split. SL थिच्दा पनि हुन्छ। यो जति नजिक गयो you will get more accuracy. तपाईँले यसै गरेर नजिक नजिक जानुभयो भने यो तपाईँ बिचमा हटाइदिनुहुन्छ र एक्स्ट्रा चाहिने लाइनहरू ड्र गर्नुहुन्छ। यो पोइन्टबाट यहाँसम्म जानुपर्छ, कम्तीमा पनि ल्यान्डिङ त्यहाँसम्म छ। त्यसबाट हामीले अर्को पार्ट भनेको यतातिर आउनुपर्छ। I think which is straight. यो पोइन्टबाट पहिला लैजाउँ लाइन, अनि त्यसपछि गएर उताबाट लाइन लिएर आऊँ, अनि केही न केही थाहा हुन्छ। त्यसपछि टिआर ट्रिम एक्सटेन्ड ट्रायल गरौँ। म्याचहरू प्रपरली भयो होला भन्ने लागे। यसरी नै हामीले के गर्यौँ भनेपछि बनायौँ। अब हेर्नु है त, सो तपाईँको ल्यान्डिङ आएको छ, राइजरको 100% ठ्याक्कै मिलेको छैन, किनभने यो रोटेसन गर्दाखेरि हामीले अलिकति बिगारेको जस्तो लागेको छ। हेर्नुहोस् त, अलिकति स्लाइटली ग्याप छ, यसरी देखिन्छ। अब हामी के गर्छौँ त भनेपछि यो लगभग लगभग यति कुरा मिलिहाल्यो, बाँकी भएकोमा केही रेलिङहरू कन्टिन्यू गराउनु पर्नेछ। यो स्लाइटली नमिलेको त रोटेट गरेर मिलाउन सकिन्छ, अझै पनि टप भ्यूमा हेऱ्यो भने केही रोटेसन चाहिँ गर्न सकिन्छ होला। अब रेलिङ हाल्न पर्यो। रेलिङ हाल्नलाई के गर्न सकिन्छ एकचोटि हेर्नु है त। बाहिरको रेलिङ एउटा छ, त्यसलाई एडिट पाथ भन्ने छ, हेर्नुहोस् है यहाँनिर देखिन्छ। एडिट पाथमा जानुभयो भने तपाईँले यहाँ पाथ हाल्न मिल्छ। पाथहरू ओभरल्याप गर्न यसले मान्दैन, तर म ट्राई चाहिँ गर्छु है, सकेसम्म ट्राई गरेँ। अब यहाँ वाल बरु अलिअलि भित्र लानुपर्छ भने लगाउँला, तर ट्राई चाहिँ गरेँ। ओभरल्याप हुन मान्दैन, रेल is not continuous भन्दैछ, तर पनि breaks in the rail usually occur at sharply angle transition भन्छ, त्यसमा अलिकति समस्या छ, स्मुथ आएन भनेर भनिरहेछ, तर बनाउन चाहिँ उसले बनाइदियो। यहाँ अलिकति कनेक्सनहरू मिलेन भनेर भनिरहेछ। अनि हामीसँग अर्को छ यो, फेरि यो पनि तपाईँले कन्टिन्यू गर्न प्रयास गर्न सकिन्छ, तर यो कन्टिन्यू हुन्छ कि हुँदैन हेरौँ है त। मैले यसलाई एडिट पाथ गरिदिएँ। एडिट पाथ गरेर ओभरल्याप हुन मान्दैन, त्यही भएर यो ओभरल्याप नभेटाओस् भन्ने उद्देश्य हो। तर यसबाट इनकेस मैले यस्तो बेन्ड गरेर लगेँ भने चाहिँ प्रोभाब्ली it works है, काम गर्न सक्छ। म यहाँदेखि लिएर त्यो ठाउँसम्म गएँ, यहाँबाट लिएर यहाँसम्म, ओके। त्यसपछि मैले फेरि टिक लगाइदिएँ। अब यो हुन चाहिँ भयो, तर कस्तो भयो एकचोटि हेर्नुपर्छ। यी अलिकति बाङ्गो भयो नि त त्यहाँ, किनभने त्यो एउटै लुपमा मेन्टेन हुन्थ्यो क्या मैले त्यसरी ट्राई गरेको भएदेखि। तर मैले के गरेँ भन्दा अलिकति रास्ता थोरै परिवर्तन गरेर गरेँ, तर त्यो गर्दाखेरि मोर एकुरेसीमा जाँदैन। अनि तपाईँले एकुरेटली गर्नु पर्यो भने चाहिँ योसँग 100% अट्याचमेन्ट नआए तापनि तपाईँले यतापट्टि बेन्ड नगरेर सिधा उता चाहिँ सर्कुलर पाथ त आएको छ कि मुनिबाट, त्यो टच नहुने गरेर उता लग्यो भने हुन्छ, कि नभए बाहिरबाट छुट्टै पाथ हाल्ने।
जस्तो गरेर म टपमा छु, मैले यो भित्रको रेलिङलाई सिलेक्ट गरेको छु अनि मैले एडिट पाथ गरेको छु। मेरो टार्गेट भनेको यो मुभ गरेर अहिलेलाई मानिलिउँ यहाँबाट लगेर यहाँ लगेँ, तर यहाँनिर ओभरल्याप भएन भने त it works है, फेरि काम गर्छ। त्यहाँ ओभरल्याप भइदियो भने काम गर्दैन। ट्राई गरौँ एकचोटि। मस्ट बी सिङ्गल कनेक्टेड भनेर भनिरहेछ, त्यहाँ प्रोभाब्ली काम गर्न सकेन। स्लाइटली मात्रै ओराम एमबी अलिकति ओर कि यो कनेक्टै भएको छैन, एमबी थोरै एमएममा मात्रै। कन्ट्रोल जेड गर्छु है एकचोटि, यसलाई क्यान्सल गर्छु, सेलेक्ट गर्छु, एडिट पाथ गर्छु अनि यो जति पर गइरहेछ एमबी यसलाई लगेर त्यति नजिक लिएर आएँ। यसलाई मैले छुट्याएर यहाँसम्म लगेँ। अब अलिकति यसमा नि समस्या आयो कि, तर पनि के गरेको छ यसले, अब यो तल तल भागे जस्तो लाग्यो। इस हेर्नु न, समस्या आइहाल्छ कि, त्यही भएर अलिकति विचार गरेर बनाउनु सकियो। हाललाई कन्ट्रोल जेड गरेर राखिदिन्छु ल। कहाँ गयो त्यो, हेर्नु त, कन्ट्रोल जेड यसमै ठिक छ, बरु होस्, यही अलिअलि बाङ्गै होस् अहिलेलाई। जे होस् हजुरहरूले हेरेर स्मुथली टार्गेट गर्दाखेरि चाहिँ तपाईँले यो पाउनुहुन्छ। जे होस् यो काम भयो। तपाईँले यसलाई अब स्ट्रिङ्गरको दायाँ बायाँको डेप्थहरू एडिट टाइपबाट गएर तपाईँले बन्द गर्न सक्नुहुन्छ। यसबाट तपाईँलाई त्यो चाहिँदैन भन्नुहुन्छ भने यो स्ट्रिङ्गरलाई अहिले नन हालिदिएँ मैले, ओके गरिदिँदा हुन्छ, यसरी जान्छ। सो यो ओपन टाइपको बन्यो। अहिले यसले जति पनि दिइरहेछ यिनीहरू भनेको उनीहरूले दिएको फ्यामिली अनुसार हामीले यसलाई एडिट गरेर बनाइरहेको हो। तपाईँले यो स्टेयरकेसलाई डुप्लिकेट गरेर आफ्नो हिसाबले मोडिफिकेसन दिन पनि मिल्छ। र तपाईँहरूलाई म अपकमिङ विक चाहिँ फुल्ली फ्यामिली सिकाउनेवाला छु। त्यो भएको कारणले हामीले फ्यामिलीबाट बनाउन आउँछ हामीलाई यस्तो अब्जेक्टहरू, anything whatever you want to make तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। अब आज मैले केही नयाँ कुरा अब भने यो रूपमा एउटा टेक्स्चर फिल गर्नु पर्यो है, जस्तो त्यो पनि इन्स्केपबाट ल्याएर है। अहिले इन्स्केपमा रेन्डर गर्दाखेरि यो जति पनि हाम्रो उसबाट आएको टेक्स्चर्स, मतलब रेबिटबाट आएको टेक्स्चर्सहरू देखिँदैन। यो नयाँ भर्जनको इन्स्केपको यस्तो छ। यो 2025, 2024 र 2023 सम्म सायद यसले काम गर्न सक्छ। यो 4 पोइन्ट समथिङ समथिङ आएको छ यो वाला भर्जन। अहिले मलाई यसलाई रेन्डर गरेर राख्छु, पहिले एउटा स्क्रिनमा यो साइड लगाएर राख्छु, के हुन्छ एकचोटि हेरौँ कस्तो देख्छ, अनि त्यसलाई हामी मोडिफाई गर्दै लैजाउँला। के हुँदैछ सरहरूले बुझिरहनु भयो होला, तपाईँहरू हेर्दै गर्नु। ल खुल्दैछ, यो अलिकति बेर पनि लाग्छ सुरुमा। ओके, केही कलरहरू मात्रै यसले दियो क्या यहाँनिर। अब म यो चलाउन सिकाउँछु तपाईँहरूलाई एक समयमा। अहिले हामीलाई के छ भने यो ग्रिन कलरमा अर्कै कलर हाल्न छ र त्यहाँ रेलिङमा पनि हामीलाई स्टिल हाल्नु छ वा मेटल हाल्नु छ, हामी सबै हाल्न सक्छौँ। अहिले मैले यसलाई साइड लगाएर राखेँ, एकचोटि हेरौँ। सबसे पहिले सुरुवात रुफबाट गरेँ त त्यहाँ गर्नलाई पनि हामीसँग इन्स्केप खोल्नुपर्छ कि। इन्स्केपभित्र मैले मेटेरियल लाइब्रेरी भनेर खोल्छु है त। सो त्यो लाइब्रेरीभित्रको रुफवाला टेक्स्चर्स खोलेँ अहिलेलाई, किनभने यता रेबिटको बाटो नदेखिने भएकोले मैले यो युज गर्न विचार गरेँ। मैले यो स्याम्पललाई लिएर अहिलेलाई इम्पोर्ट सेलेक्सन भन्ने शब्द तल छ, यो गरिदिएँ, हेर्नुहोस् है त। सो इम्पोर्टेड भनेर उता गयो होला, नाम चाहिँ चिनिराख्नु, which is called single 03, remember SHINGLE। तपाईँ उता जानुभयो भनेको मतलब कहाँ जानुहुन्छ भनेपछि फर्स्ट यो सिलेक्टेड छ, एडिट टाइपमा जानु, एडिटमा जानु, क्याटेगोरीमा गएर तपाईँले यहाँनिर सिङ्गल 03 भनेर नाम खोज्नु पर्यो है। त्यो मैले अपलोड गरिसकेको कारणले त्यो त कतै आएको हुनुपर्छ, SHINGLE single 03। So this is our roof pattern.
तपाईँले यहाँ आउँदा यहाँ प्याटर्न क्रिएट भएको छ, ओके गरिदिनु भयो र ओके गरिदिनु भयो, तपाईँले बाहिरबाट त्यो प्याटर्न पाउनुहुन्छ। हेर्नुहोस् है, this is all about त्यसको आफ्नो प्रिसेट मेटेरियल सहितको प्याटर्न यहाँ डेभलप भयो। अब तपाईँको यसरी हामीले मेटेरियल हाल्दै जाँदाखेरि अरूमा पनि जस्तो रुफ सँगसँगै यो वालहरूमा पनि इन्स्केपबाट ल्याएको प्रयोग गऱ्यो भने चाहिँ काम गर्छ। जस्तो अहिले सेतो आइरहेछ, तपाईँ यहाँ जानु टुल्समा, त्यसपछि गएर इन्स्केप मेटेरियल लाइब्रेरीमा जानु। त्यो गएपछि मैले मानिलिउँ एउटा इँटाको टेक्स्चर्स प्रयोग गर्ने भन्ने प्लान गरेँ। सो यहाँ इम्पोर्ट गरेपछि ब्रिक 02। तपाईँ कहाँ जानुभयो, यहाँनिर जानुभयो, एडिट टाइपमा जानुभयो, त्यसपछि गएर यहाँनिर जानुभयो क्याटेगोरीमा। तपाईँले यहाँनिर चुज गर्दाखेरि ब्रिक 02 जो तपाईँ भर्खर प्रयोग गर्नु खोजिरहनु भएको थियो त्यसलाई प्रयोग गर्नुभयो। तपाईँले अब त्यो टेक्स्चर प्याटर्न चाहिँ माथिपट्टि देख्न सक्नुहुन्छ। भनेको मतलब इन्स्केपबाट लिँदाखेरि यो पुरानो भर्जनहरूमा चाहिँ लिन्छ, फेरि यो नयाँमा मात्रै यो लिइरहेको अलिकति देखिएन, सिन्क्रोनाइज प्रपरली भएको देखिन। इन्स्केपको प्रयोग गऱ्यो भने लिन्छ, रेभिटको आफ्नो सेल्फ चाहिँ लिएको देखिन्न। अब यसरी तपाईँले चेन्ज गर्न मिल्ने कुरा त भइ नै हाल्यो। यो बाहिर प्लास्टर गर्नुहुन्छ भने प्लास्टर गर्न मिल्यो, भित्र प्लास्टर गर्छु बाहिर एक्सपोज यस्तै गर्छु भन्नुहुन्छ भने पाउनुहुन्छ। अहिलेको लागि तपाईँलाई केही नयाँ टपिक म सिकाउँछु है त। जस्तै इक्जाम्पलको लागि तपाईँले यहाँ ग्रेनाइट हाल्नु छ, यो वालमाथि ग्रेनाइट हाल्नु छ, कसरी हाल्नु है? One of the easiest way मध्येमा तपाईँहरूलाई म प्रयोग गर्छु आज। फ्यामिलीको इनिसिएसन भन्न मिल्छ, तर प्रपरली हामी फ्यामिलीको डेप्थमा गएको चाहिँ होइन यो। Let's see, यहाँ माथि ग्रेनाइट हाल्नु छ, मलाई रेलिङ हाल्नु छ, वाल मलाई बिचबिचमा टुटाउनु छ, मलाई वाल ब्रेक गर्नु छ, वालको सर्टेन हाइट दिनु छ। तपाईँले प्रपर्टी फरक गर्न नि मिल्छ या फ्यामिलीबाट तपाईँले सेट गर्न नि मिल्छ। एकचोटि हेरौँ है। यदि तपाईँले यो वाललाई ब्रेक गर्न चाहनुहुन्छ भने वा तपाईँले यो वाललाई कतै टुक्र्याउन चाहनुहुन्छ भने यो वाललाई नै एडिट प्रोफाइल गर्न सक्नुहुन्छ कि। यस्तो आउँछ नि त यो। भनेको मतलब यदि मलाई यहाँबाट यो पोइन्ट हुँदै यहाँबाट यहाँसम्मबाट यो माथिसम्म ब्रेक गर्ने इच्छा छ, टिआर थिचेँ यहाँबाट यहाँ हो, यो यहाँबाट यहाँ लगेर राख्छु, जोइनै हुन सकेन भन्छ, यो वल्लो र पल्लो भयो क्या, लेभल मिलेन भने त्यस्तो हुन्छ कि। लेभल ठिक ठिकै छ जस्तो पनि छ, जोइन हुन सकेन भन्छ। अब अनजोइन गरेरै छोडिदियो भने ड्र गर्छै गर्दैन, हेर्नु है, ट्राई गरौँ न। टिक लगाइदियो भने वाल बनेर बस्यो। त्यो वाल काट्नु ओर्नु पऱ्यो भने तपाईँले यो बिचमा रेलिङ हाल्नु पऱ्यो भने सजिलै मिल्छ है। अब अहिले चाहिँ म त्यो सादामा ग्रेनाइट हाल्न सिकाउँछु। यो तरिका एउटा भयो वाल कटिङ गर्ने। Okay, so first of all यो फर्स्ट फ्लोरमा छौँ हामी। यहाँ हेर्नु होला, आर्किटेक्चरमा जानु पहिले। यहाँभित्र कम्पोनेन्ट भन्ने छ, यहाँभित्र मोडल इन प्लेस भन्ने छ। यसभित्र तपाईँले जेनेरिक प्रयोग गर्दा हुन्छ, केसवर्क्स प्रयोग गरे नि हुन्छ, जेनेरिक प्रयोग गर्न सक्नुहुन्छ। जेनेरिक मोडल भनेर तलपट्टि हेर्नु होला। यो चाहिँ केही पनि मेटेरियल छैन, हामी आफैले सेट गरेर पछि क्याटेगोरी गर्न मिलाउन सक्छौँ, प्रपर्टी चेन्ज गर्न सक्छौँ भनेर जेनेरिक युज गरेको। बेस मेटेरियल हो, टिक गरेर नाम दिन मिल्छ। सर मैले first floor granite, parapet granite होइन, प्यारापिट वाल ग्रेनाइट, वाल तपाईँले यस्तै भन्नुभयो ग्रेनाइट। यति भनिसकेपछि हजुरले ओके गरिदिनु भयो। यो मेनु नै अलग भइसकेको छ है। तपाईँले यो हेर्नुभयो भने एक्सट्रक्सनले टप भ्यूबाट 3D बनाउँछ, ब्लेन्ड पनि टप भ्यूबाटै 3D बनाउँछ, तर डिफ्रेन्ट क्रस सेक्सनमा काम गर्छ। रिभल्भ भनेको क्रस सेक्सन या एल सेक्सनबाट 3D बनाउँछ। स्विपले तपाईँको क्रस सेक्सनबाट नै वा एल सेक्सनबाट 3D बनाउँछ। स्विप बेन्डमा पनि एल सेक्सन वा cross section with different cross section, त्यो डिफ्रेन्ट मोडालिटी। भोइड फर्म भनेको चाहिँ कहाँ कहाँ तपाईँलाई भोइड गर्नु छ, पाइपहरू बनाउनु छ, पाइपको बिचमा हलो चाहिन्छ त यो प्रयोग गर्न सकिन्छ। पछि म डिटेलमा आउँछु, तर अहिले भने म स्विपबाट गएँ। फर्स्टमा स्विप चाहिँ अटोक्याड 3D मा तपाईँहरूले चलाउनु भएको टुल्स नै हो यो। खास तपाईँले यहाँ जानु भइसके पछाडि पहिला चाहिँ पिक पाथ भन्ने छ। So I just want to show some path for that cross section of that granite. तपाईँले यो पोइन्ट लिनुभयो। सो तपाईँले यहाँ क्रस सेक्सन ड्र गर्ने स्पेस आएको छ। एज you can C यहाँ रेक्टेङ्गुलर बक्स जस्तो। अर्को साइडमा पनि क्लिक गरेँ, अर्को साइडमा क्लिक गरेँ। You just getting not joining to each other. त्यसले गर्दाखेरि हामी टिआर थिच्छौँ, which means you are going to join, यो एक अर्कामा पर्पेन्डिकुलर जोइन गर्न चाहनुहुन्छ। सो तपाईँ यहाँनिर क्रस सेक्सन ड्र गर्न मिल्छ। सो तपाईँले के गर्नुहुन्छ, यसलाई पहिला टिक गर्नु। सो आफ्टर that तपाईँको के छ भन्दाखेरि एडिट प्रोफाइल भन्ने शब्द छ यहाँनिर। त्यहाँ गएपछि बल्ल तपाईँले यहाँनिर क्रस सेक्सन फाइन्ड आउट गर्न मिल्छ। जस्तै इक्जाम्पलको लागि मैले के गरेँ भन्दाखेरि ग्रेनाइटको थिकनेस मिनिमम 14 एमएमबाट सुरु भएर 22 एमएमसम्म तपाईँले बजारमा पाउनुहुन्छ। पहिले चाहिँ यहाँसम्म ड्र गरेँ, यो 240 रहेछ, त्योभन्दा भित्र 1 इन्च भनेको 25 एमएम जति गएँ हाललाई। त्यसपछि यो पोइन्टबाट बाहिरतिर पनि 25 एमएम नै आएँ र यसको ग्रेनाइटको थिकनेस मैले म्याक्सिमम 25 एमएम नै राखेँ अहिलेको लागि। मतलब खास त त्यत्रो चाहिँदैन, तर पनि राखिदिएँ यहाँसम्म। So this is all about cross section. तपाईँले यसमा फिलेट गर्न सक्नुहुन्छ। जस्तै फिलेटमा यसले रेडियस कति हाल्ने भनेर सोध्दैछ, मैले भने 6 एमएम जति। तपाईँले यो दुईटालाई सिलेक्ट गर्नुभयो भने कर्भ पाउनुभयो। This is called single moulding. यहाँबाट यो कर्नरमा पनि एक्सिडेन्टल इररबाट कन्ट्रोल गर्यो। सर मैले यहाँ के भन्दा ग्रुप काट्न चाहन्छु, मिन्स मैले वाटरको लागि यसलाई के भन्छ, रेन बिट बनाउने भन्छ। त्यो बनाउन चाह्यो भने पनि यहीँ क्रस सेक्सनमै बनाउन सक्नुहुन्छ। होइन म सिङ्गल मोल्डिङ मात्रै नभएर डबल मोल्डिङ गर्छु तलबाट पनि, या यता पनि म डबल मोल्डिङ गर्छु, यस्तो गर्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ। रेन बिट काट्नुभयो भने दुवैतिर काट्नुपर्ने हुन्छ। ट्यान्जेन्ट आर्क यो सेन्टर इन रेडियस भनेर पनि भनिरहेछ। तपाईँले रेन बिट काट्नको लागि यसरी काट्न सक्नुहुन्छ। यसरी जब यो हुन्छ पानी यहाँसम्म आएर तल नै फल हुन्छ, यतापट्टि घुम्न सक्दैन। सो तपाईँले यो बिचमा चाहिँ ट्रिम एक्सटेन्ड ट्रायल गर्न सक्छ। जस्तै इक्जाम्पलको लागि यहाँदेखि लिएर यहाँसम्म, तर यहाँ अब के के आउँछ है, मिल्छै मिल्दैन। मैले यहाँबाट सुरुवात गरेँ, फेरि पनि लगेर एक्स्ट्रा लगेर राखिदिन्छु। यो सेम कपी गरेर सेम साइजको ग्रुपिङ चाहिँ पल्लोपट्टि पनि चाहिने भएकोले त्यहाँ पनि लगेर राखिदिएँ। तपाईँले यसलाई पनि हुन त तपाईँले स्प्लिट गर्न सक्नुहुन्छ, तर ठ्याक्कै पर्फेक्टली मिल्छ मिल्दैन थाहा छैन। तर ट्रिम एक्सटेन्ड ट्रायल गर्नुभयो भने ब्रेकडाउन हुन्छ, ब्रेकडाउन हुनु खोज्छ, अनजोइन गरिदिनु। त्यो गरिसके पछाडि तपाईँले अब फेरि पनि बनाउनु पर्ने हुन्छ। So this is all about cross section of that granite you are going to provide it parapet wall. So त्यसले गर्दा तपाईँ के गर्नुभयो, अब टिक गर्नुभयो। सो टिक गरिसके पछाडि फेरि पनि त क्रस सेक्सन is ready. अब तपाईँ टिक गर्न सक्नुहुन्छ, which is called finish mode. Finish मोडमा गएपछि यतिमा जान्छ। अब तपाईँलाई के लाग्छ, सर माथिल्लो तला पनि त सेम त्यही प्याटर्न प्रोभाइड गर्ने होला नि त। मेबी कन्डिसन चाहिँ सेम हुनसक्छ। This is semi classical, you are going to fix. Design कुन मोडमा गर्ने, कुन थिममा फिक्स गर्ने, त्यो अहिले केही पनि फाइनलाइज भएको छैन। I just want to show you हजुरलाई यहाँनिर कसरी ग्रानाइट प्रोभाइड गर्ने त्यति मात्रै। अहिलेको लागि मैले के गरेँ, एडिट स्विप भनेर फेरि पनि गएँ। एडिट स्विप जुन तपाईँले सेक्सन बनाउनु भएको छ यहाँनिर आइरहेको छ, तपाईँले टिक गर्न नि मिल्छ, त्यसलाई तपाईँले फिनिस it मोड गर्न पनि मिल्छ, फेरि फाइनली सेलेक्ट गरेर एडिट इन प्लेस गर्न पनि मिल्छ, तपाईँले यसलाई सेलेक्ट गरेर त्यहाँपछि एडिट स्विप गर्न पनि मिल्छ। तपाईँले यो जो सेक्सन छ यो सेक्सनलाई हामीले कपी गर्न पनि मिल्छ, एडिट प्रोफाइल भन्ने हुन्छ, यो फेरि ब्याक टु त्यहीँ जान सकिन्छ। तपाईँ यदि यही ठाउँमा यही कन्डिसनमा तपाईँले यहाँ माथि पनि त्यो सेक्सन लगेर कपी गर्नु भने it works. So त्यसको लागि चाहिँ first of all you have to choose your pick path. So यो लिन्छै लिँदैन एउटै टाइममा, गाह्रो पानी है। पिक 3D edges मानिरहेछ, अच्छा ठिक छ।
ल हेर्नुहोस् त, यसरी भइरहेछ। तपाईँ रोटेट गरेर पनि गर्नु, यता पनि यता पनि। अब हजुरहरूलाई मैले छुट्टै यो सकिसकेपछि एउटा बिल्डिङ रेडी गर्न भनेर दिन्छु। एकदमै प्रयास गर्नुहोला। हजुरहरूलाई बानी छ प्लानिङ गर्ने भने त इजी नै भइहाल्छ, प्लानिङ गर्ने बानी छैन भने चाहिँ अलिकति टाइम लिन सक्छ। यहाँबाट यहाँसम्म म भ्याकेन्ट ल्यान्ड दिन्छु, तपाईँहरूलाई प्लटिङको जग्गा दिन्छु, हजुरहरूले प्लानिङ गर्नु एकचोटि, अलिकति दिमाग खियाउनु कस्तो हुन्छ होइन। त्यो चाहिँ हजुरहरूलाई एक्स्ट्रा वर्क हो। प्रोजेक्ट वर्कमा चाहिँ यो क्लासमा जे गरेको हुन्छ हजुरले यति नै गर्नुभयो भने हुन्छ। हेर्नुहोस् त, यो pick 3D edges has done. अब यहाँ गएपछि के हुन्छ हौ, more than one loop not allowed भइगयो नि त, पुगेको नि यति भएपछि के चाहे त होइन। बुझ्नुभयो कुरा? डिस्कार्ड चेन्जेस मैले यसमा मात्र राखेँ, अर्कोको अर्कै लुप क्रिएट गर्नु भनेर भनिरहेछ। तर मलाई अब यहाँनिर ग्रेनाइट हाल्नु छ। अब तपाईँले यसको क्रस सेक्सन हेर्नुभयो भने यो प्रष्ट यहाँबाट देख्न पनि सकिन्छ। अब यसलाई अझ मिल्यो भने तपाईँले उताबाट सेक्सन बक्सबाट काटेर हेर्नुभयो भने अझ you will get better. उता गयो section box, finish edit mode गरौँ पहिला, त्यसपछि देख्छ होला। तलतिर सेक्सन बक्स आयो, त्यसपछि बाहिर सिलेक्ट गर्यो, लगेर बिस्तारै जानु, ए सबै काटकुट गरेर भ्याइहाल्यो नि। अझै तानेर ल्याएँ। तपाईँ यहाँ हेर्नु क्रस सेक्सन ग्रानाइटको, नत्र यही भ्यूबाट हेर्ने हो भने यो लेफ्ट भ्यू होला सायद। यहाँ हेर्नुहोस्, अघि हराइरहेको थियो, अब आएँ। This is all about cross section. तपाईँले यो सबै चिज क्लियरली गर्नु है। अब यो भएपछि लगभग लगभग काम हुन्छ। सेक्सन बक्सलाई अहिले अनचेक गरिदिन्छु, माथिपट्टि गएँ, सेक्सन बक्सलाई अनचेक गरिदिएँ, ओके सक्यो। अब यो सँगसँगै हामीले माथिल्लो तलामा पनि त राख्न सक्छौँ नि। इन केस अब यसलाई हुन त टप भ्यूबाट पनि बनाउन सकिन्छ, तर टप भ्यूबाट अलिक रेगुलर टाइप हुन्छ कि, जस्तो इक्जाम्पलको लागि ठ्याक्कै लेभल पनि फिक्स त छैन हामीसँग, इलिभेसन बनाउँदाखेरि लेभल राखेको छैन नि त यसको, त्यही भएर यो लोवर लेभलमा गएर बस्दिन्छ। तर यदि तपाईँ ट्रायल गर्न चाहनुहुन्छ भने चाहिँ जस्तै कसरी हुनसक्छ त होइन, जस्तै यो टप भ्यूमा गएँ, कुनै पनि टाइपको सेक्सन हजुरले टप भ्यूबाट क्रिएट गर्न सक्नुहुन्छ। जस्तै go to architecture menu, model in place. यो चाहिँ हजुरले के गर्नु पर्यो भनेपछि यो सबै हामीले मोडलमा बनाइरहेको हो। तपाईँलाई यदि जस्तो इन्डिभिजुअली डोर, विन्डो, टेबल, कुर्सी, दराज, खाट यस्तो खालको डिफ्रेन्ट प्रडक्टहरू डिजाइन गर्नु छ, बनाउनु छ भने चाहिँ don't go, यहाँबाट नजानु, किनभने यहाँबाट अर्को फ्यामिलीबाटै जाने हो क्या। तरिका चाहिँ मैले उताबाट सिकाउन बाँकी छ। There are lot, धेरै छ भनेको मतलब यहाँ हेर्नुभयो भने थाहा हुन्छ, case work, ceiling, column, communication device, conduit fitting, data device, door, duct accessories, duct fitting, कति धेरै छ यहाँ होइन। अहिले हामीले सुरुवात गरिरहेको त अब जेनेरिकबाट गरिरहेको थियौँ। जेनेरिक मोडल भनेको चाहिँ which is a best material, मतलब कुनैको टेम्प्लेट आउँदैन, यो जेरो टेम्प्लेट जस्तै भयो यो। अनि पछि चाहिँ टेम्प्लेट वाइज पनि काम गर्न सिकाउँछु म। ओके गरेँ मैले यसमा, अहिलेको लागि मैले ऱ्यान्डमली ओके गरिदिएँ। इन केस हामीले यदि टप भ्यूबाट बनाउनु पऱ्यो भने you can use extrusion or blend if cross section is different. यो छ भने ब्लेन्ड हो, नत्र भने यो एक्सट्रक्सन। त्यहाँ गइसके पछाडि डेप्थ चाहिँ के अरे सरी लेभल कहाँ हो भन्ने चाहिँ भन्नुपर्छ, नत्र ड्र गर्ने हिसाबमा चाहिँ तपाईँ जे ड्र गर्नुहुन्छ यो लेभलमा ड्र गर्नै दिएन यसले होइन। म यसलाई क्यान्सल गर्छु, क्यान्सल गर्छु। हेर्नु है त, यो टप भ्यू हो। तपाईँको आर्किटेक्चरमा गएँ, त्यसपछि गएर कम्पोनेन्टमा गएँ, त्यसपछि गएर मोडल इन प्लेसमा गएँ, केस वर्क्समा गए नै हुन्छ, ल केस वर्क्समै गएर गरे नै हुन्छ। केस वर्क्स भने ओके गरेँ, अनि त्यसपछि गएर चाहिँ यहाँ मोडल इन प्लेस हेर्नु त, एक्सट्रक्सन गरेपछि यो खुलेको छ। खुलिसके पछाडि यहाँ क्याटेगोरीहरू, थिकनेसहरू सब हाल्न मिल्छ होइन, डेप्थहरू यहीँ छ है होइन, अनि रेडियस कर्भहरू फिलेट सिलेक्ट गर्नुपर्ने सबै यतै छ।
ड्र गर्न मिल्छ है, यसले पिक प्लेनमा ठाउँ दिएको छैन, सायद बेस लेभल क्रिएट गर्नु खोजिरहेको होला, त्यही भएर पोइन्टहरू तल तल देखाइरहेछ। को साथी आउनुभयो? चिरञ्जीवीजी बिचबिचमा नेटले धोका दिए जस्तो छ उहाँलाई। ओके, हामीले अघि बनाएकोहरू यहीँ आयो। ग्रेनाइट बनाउनु पर्ने थियो है यसको, फेरि केही भएन, यसलाई चाहिँ काटिदिन्छु हाललाई। रेबिट खोल्छु मैले यसलाई। म के भन्दै थिएँ भन्दाखेरि यहाँनिर टप भ्यूबाट बनाउँछु भन्दै थिएँ, तर लेभल यसले बेसतिर मात्रै लिइरहेको रहेछ कि यसमा तलतिर बेस लेभलमा बस्छु भनेर लेभल फिक्स गरेको भए त्यस्तो भयो। हो, यसलाई क्यान्सल गरेर तपाईँको यस L1 L2 यिनीहरूमा बसेर गरे पनि हुन्छ यो लेभलहरू। लेभल यसले पनि पुगेन भने थप्न सकिन्छ हामीले माथि माथि लेभलहरू। अब तपाईँको हामीले कपी गरेको कारणले सबै लेभलहरू यहाँनिर आएको छैन, तर क्रिएट गऱ्यो भने चाहिँ युजली आउँछ है। भन्नुको मतलब एकचोटि यहाँ आउँछ कि आउँदैन हेरौँ। कुनै कुनै भर्जनमा समस्या हुन्छ, एलएल अटो सिन्क्रोनाइजमा जाँदैन, यो मेरो वेब भर्जनमा जाँदैन। हेर्नुहोस् तपाईँहरूको यहाँनिर ठ्याक्कै नाम लेखेर आउँछ। यो नाम अहिले यहाँ कति छ भने L8 भनेर लेखेको छ, त्यो L8 नै यहाँ डिस्प्ले हुनुपर्ने, त्यो आइरहेको छैन। अनि यो इनकेस आएन भने त्यसको पछि परिरहनु परेन, तपाईँले आफूले बनाउने कामहरू कुन तरिकाले बनाउने, एउटा काम गर्नलाई दुई चारवटा मेथडहरू अरू नै हुन्छन्, तिनीहरू ट्रायल गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म के गरेँ भन्दा टप भ्यू बनाउन लागिरहेको भएर यहाँ आएन। सो यहाँ आइसके पछाडि चाहिँ आर्किटेक्चरमा गएर कम्पोनेन्टभित्र मोडल इन प्लेस गरेर ल मानिलियो हामीले केस वर्क्समा ट्रायल गरिरहेछौँ। यसमा गएर इन्स्ट्रक्सनमा क्लिक गरिसके पछाडि यो सारा ड्रको प्रोसेस खुलेको छ। सर लाइनबाट पनि अब्जेक्ट बनाउन सकिन्छ, which has certain thickness of that 250 mm depth. तपाईँले रेक्टेङ्गुलर डिरेक्टली पनि बनाउन मिल्छ। Even you can draw your polygonal object, circular object or whatever type of object you want to draw, तपाईँले इजिली ड्र गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्, काम सकिदिनुहोस्। तपाईँले यसको साइजहरू बढाउन घटाउन केही पनि गाह्रो छैन, यो बढाउन मिल्छ। यो यताउता होइन, यतापट्टि तन्काउने ओर्ने, यो कता हो यसको पोइन्ट हुन त यो सबै एउटैमा रहेछ, त्यही भएर हो। यसको यो स्ट्रेच आउट गर्नको लागि यसको पनि त्यस्तै होइन। अनि हाइट चाहिँ फिक्स हुन्छ कि, हाइट चाहिँ पहिल्यै फिक्स गरे भएर त्यो फिक्स बसिरहन्छ। अब त्यो तपाईँले बढाउनु भयो भने त्यो बढ्ने पनि हुन्छ। फेरि तपाईँको बढाउनु भयो भने अनि फिनिस एडिट मोडमा जानुभयो भने त्यो मोडलभित्र आएर बसिदिन्छ क्या, यस्तो हुन्छ यो खास। भनेपछि यो डेप्थहरू हामीले चलाउनु चाह्यो भने हामीले चाहिँ फेरि चलाउन सक्छौँ, मतलब you can stretch out it wherever you want, यो चाहिँ सजिलै भइहाल्छ यो होइन। यो तर अहिले के कुरा चाहिएन हामीलाई, हामी अहिले यहाँ छौँ। जे होस् तपाईँलाई ग्रेनाइट बनाउनु छ, रेलिङ बनाउनु छ, सर मलाई यहाँ रेलिङ बनाउनु छ यो ग्रेनाइटभन्दा माथि, तब त भित्तामा क्रस सेक्सन बनाउनु पऱ्यो नि तपाईँलाई होइन, नत्र यो सजिलै बन्ने कुरा त भएन। अब एजहरू फिक्स गरौँ भने पनि एज पनि कम्प्लिटली फिक्स चाहिँ अब अहिले छैन। भनेको मतलब यो ग्रेनाइटको माथि बसेर रेलिङ बनाउनु पऱ्यो भने यो भित्तामा सर्कल बनाउनु पऱ्यो, जुन चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ चाहेपछि। अब यो फ्यामिली भएको भएर यसको एजहरू लिन सक्नु गाह्रो हुन्छ। हेर्नुहोस् है, ट्राई गरौँ एकचोटि। Model in place, case works, okay okay. तपाईँले स्विपमा जानुभयो, अनि स्विपमा गएपछि पिक 3D, यो एजेसहरू हेर्नुहोस् त, यो हुन त उसको स्लाइटली लिइरहेछ, कर्भ बनाइसक्यो नि त हामीले, त्यही भएर एज लिनलाई गाह्रो बनाइरहेछ। कि भित्र छुट्टै ड्र गर्नु पर्यो। अब पिक गर्नु एउटा कुरा छ, त्यसपछि अर्को चाहिँ ड्र गर्नु पर्यो यसमा फेरि स्केच पाथ भन्छ नि त यसरी होइन। स्केच पाथ भनेको त अब यसको सेन्टरतिर कतैबाट होला नि त, यसरी ड्र गर्न सकिएला। टप भ्यूबाट ड्र गऱ्यो भने चाहिँ ठ्याक्क मिल्छ है यो, नत्र यो बाङ्गो टेढो पनि हुनसक्छ, यो गडबड हुन नि सक्छ। यो हेर्नु यहाँबाट लिएर यहाँसम्म टप भ्यूबाट ड्र गऱ्यो भने चाहिँ यो पर्फेक्टली स्ट्रेट हुन्छ, यो भयो। अनि त्यसपछि गएर यहाँबाट गएर अनि यो टिक गरेर स्केच भइसकेपछि त्यसपछि गएर एडिट प्रोफाइल भन्छ होइन, एडिट प्रोफाइलमा प्रोफाइल बल्ल यसमा बनाउने भन्ने कुरा हो। यसमा चाहिँ मानिलिउँ सर्कुलर बनाउने भन्ने भयो तपाईँले होइन, यसरी सर डायमिटर चाहिँ 2 इन्च भनेपछि लगभग 50 mm त बनाउनु परिहाल्यो होइन। डायमिटर 2 इन्च साइजको भनेपछि 50 mm 60 mm त बनाउनु परिहाल्यो। यो बनाएर ओरेर तपाईँले टिक गर्नुभयो भने पनि यसमा है लेभल कहाँ गएछ, त्यो ग्राउन्ड फ्लोरतिर गएछ जस्तो लाग्यो है। अन्त हामीले स्केच हालेको थियो, म एकचोटि टप भ्यूबाट हेर्छु है। तल गइहाल्यो त, इलिभेसनमा जाउँ, तल्लो लेभलमा देखिन्छ। त्यो पनि आउट अफ स्केचमा कस्तो बाङ्गो टेढो टाइपमा बनिरहेको रहेछ, काम भएन। यो डिस्कार्ड गरिदिने या तपाईँले यसलाई डिलिट गरिदिने, दुईवटा अप्सनमा एउटा गर्न सकिन्छ। लेभल चुज गरेर गर्नु पर्यो, माथिल्लो लेभल भनेको मतलब हामीले 3D बसेर पिक पाथ गर्न पाइयो। सेक्सन ड्र गर्ने बेलामा चाहिँ यसरी लेफ्ट भ्यू ड्र गरेर गर्न सक्छ कि यसरी सेक्सन ड्र। अब चाहिँ मिस्टेक हुँदैन कि त्यो सर्कल बनाउँदा ओर्दामा पनि। रेलिङ बनाउन सकिन्छ होला, सम्भव हो त। तपाईँले भोलि शनिबार भएको कारणले योभन्दा बाहिर विन्डोको बाहिरतिर कर्निस वर्कहरू बनाउनु पऱ्यो भने त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। जस्तो मेरोमा प्लेन आउँछ कि आउँदैन, आइल ट्राई है। यो बिचमा भित्तामा हेरौँ, this is front hall होइन। अनि त्यसपछि गएर यहाँ हेर्नुहोस् है, यसमा यदि प्लेन टाइपको तपाईँले कर्निस डिजाइन कम्प्लेक्सदेखि लिएर सिम्पलसम्म सबै बनाउन सकिन्छ। जस्तो इक्जाम्पलको लागि हामी के गर्यौँ भने यहाँ गुगल खोल्यौँ पहिला, यहाँनिर कर्निस डिजाइन भन्छ। अब यो त धेरै नेचरको हुन्छ, यो तपाईँले विन्डोको वरिपरि पनि बनाउन सक्नुहुन्छ, यो प्यारापिट वालमा पनि बनाउन सक्नुहुन्छ as per classical, semi classical or modern building. पछि यसलाई हामी सेमी क्लासिकल बनाएर हेरौँला अनि झन् थाहा हुन्छ। अब मैले चाहिँ विन्डो कर्निस डिजाइन खोजेँ। विन्डोको वरिपरि जति पनि तपाईँ डिजाइनहरू बनाउन चाहनुहुन्छ भने त्यो पनि यहाँबाट बनाउन सक्नुहुन्छ। त यसको लागि पनि you need a cross section at first. So if you don't know L section or cross section then तपाईँ बनाउन सक्नुहुन्न यसमा। अनि कर्निस डिजाइनको क्रस सेक्सन्सहरू चाहिँ भर्खर तपाईँले मस्त देखिरहनु भएको थियो। जस्तै यो this is called cross section, you know this is called cross section. There are varieties of यसमा क्रस सेक्सन्सहरू कति धेरै हुन्छन् होइन, डिजाइन अनुसार अलग अलग भएको। सो अहिले म विन्डोको वरिपरि प्लेन टाइपको बनाउन चाहेँ त। First go to architecture, there is model in place. तपाईँ यहाँनिर गएर जस्तै गरेर जेनेरिक ट्रायल गर्नुभयो भने सायद I think you will not get, केही पनि पाउनुहुन्न होला। जेनेरिकमा जानुभयो, ओके गर्नुभयो, तपाईँको यहाँनिर तपाईँले एक्सट्रक्सन या यो यही हो, एक्सट्रक्सन बेस्ड ट्रायल गर्दाखेरि तपाईँको यहाँ केही पनि सबै ब्लक गरिदियो, केही पनि पाएन। सेटमा गएर सेट वर्क प्लेन भनेर भन्छ होइन, त्यहाँ अर्को केही पनि आएको थियो भने सेटमा गएर पिकअप प्लेन भनेर आएको थियो कि पिक प्लेन। यसमा पिक प्लेन गर्दाखेरि पर्फेक्टली भित्ता नपाउने भएर अलिक समस्या हुन्छ। हेर्नु है, लेभल अप एन्ड डाउन भएर त्यो भित्ता समाइरहेछ, यो भित्ता समाइरहेछ। अब त्यो हामीलाई जो चाहिएको त्यो दिइरहेन। के कारणले यस्तो हुन्छ भन्दा यो टपहरू निस्केछ नि त, यस्तो हो। त्यही भएर यो साइडबाट गएर यसरी हेर्ने, अनि तपाईँले त्यो भित्ता बल्ल पायो। अब डेप्थ यो 250 छ, which is 10 inch. I think it should be 150 mm, 6 इन्चको डेप्थमा राख्छु। पहिला मैले यहाँबाट लिएर यहाँ ड्र गरेँ, त्यसपछि मैले त्योभन्दा बाहिर पनि अफसेट गर्ने प्रयास गरेको कारणले which is 150 mm one second, त्यसमा मैले योभन्दा बाहिरपट्टि यसरी ड्र गरिदिएँ। हेर्नुहोस् है, सबैमा हो, वान्स एउटै टाइमिङमा तपाईँले क्लियर अप गर्न सक्छ। तपाईँ यस्तो गर्नुभयो, हेर्नु है त, प्लेनहरू ठिकै छ होला। यो यहाँ बसेको छ, तपाईँले साइडबाट पनि हेर्न सक्नुहुन्छ, कोही कोही बाहिर पनि भाग्न सक्छ। सो ठिकै छ, not bad. एउटा बनाइसके पछाडि यो फ्रन्ट फेसलाई हजुरले लिएर यसलाई कपी गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, हाम्रो नेटमा शम्भु सर बिचमा गायब हुनुभयो त। यहाँनिर गएर अब हामी के गर्दैछौँ भनेपछि कपी गर्दैछौँ, सिओ। ल यो पोइन्ट लिएँ, एउटै प्लेनमा मुभमेन्ट हुन्छ, लगेर यहाँ राखिदिन्छु। यो पर्फेक्टली मिलाउन अलिकति गाह्रो गाह्रो हुनसक्छ, टप भ्यूबाट कपी गऱ्यो भने बेस्ट। यो माथिल्लो तलामा भएकोलाई तल्लो तलामा ल्याउनु पर्यो भने पनि कन्ट्रोल थिचेर यो सिलेक्ट गर्न पाइयो। अनि कपी गर्ने बेलामा कन्सट्रेन्ट छ भने चाहिँ अनचेक गर्नु होला, अरू कुरा केही छैन। यसरी जान्छ, ट्रायल गरौँ, तल पनि बस्यो। हेर्नुहोस् त, सादावाला बनाइयो एउटै, तर यो वरिपरि नै हजुरले एउटा स्केच ड्र गरेर पनि बनाउन सक्नुहुन्छ। मैले यो फ्यामिलीसँग रिलेटेड भएर मोडल इन प्लेसबाट ट्रायल गरेको हो। तपाईँले यो सारा ट्रायल गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि यो माथि यदि कर्निस डिजाइन राख्न प्लान छ भने चाहिँ one second go to architecture, component, model in place, case works, जेनरिकमा तपाईँ जताबाट जानु, ओके गर्नु, त्यसपछि स्विपमा आउनु, स्विपमा क्रस सेक्सनमा काम हुन्छ, पिक पाथ गर्नु, सबै पाथहरू पिक गर्नु पहिले, तपाईँ त्यो अनुसार क्रस सेक्सन पनि बनाउनु छ। तपाईँ यसरी जानुभयो, त्यसपछि यताबाट यता जानुभयो, त्यसपछि यताबाट यता जानुभयो, त्यसपछि यताबाट यहाँ जानुभयो, त्यसपछि यताबाट यहाँ जानुभयो, त्यसपछि तपाईँ ट्रिम एक्सटेन्ड ट्रायल गर्नुहुन्छ, यहाँबाट लिएर यहाँसम्म, त्यहाँबाट लिएर यहाँसम्म, यहाँबाट लिएर यहाँसम्म, यो सबै चिज चाहिँ यसरी ट्रायल गर्नु। यो सबै थोक यसरी यहाँबाट लिएर यहाँसम्म, त्यसपछि यहाँबाट लिएर कनेक्सन यहाँसम्म फटाफट ट्रायल गर्नु। यसरी भएपछि क्रस सेक्सन राख्ने ठाउँ यहाँ दिएको छ। This is the area and you can make some cross sections for cornice or whatever. तपाईँले यहाँनिर बनाउन सक्नुहुन्छ। जस्तो वान सेकेन्ड तपाईँले ओके गर्नुभयो। So here is our edit profile. हेर्नु है, अब प्रोफाइल कोर्न सकिन्छ यसमा। जस्तै इक्जाम्पलको लागि लाइन कोरौँ ल, यहाँबाट लिएर यहाँसम्म, त्योभन्दा बाहिर पनि गएँ, जस्तै गरेर ल 2 इन्च 4 इन्चै गएँ इक्जाम्पलमा त है यो। त्यसपछि माथि पनि 4 इन्च नै 100 mm गएँ, अनि यो भित्रपट्टि गएँ, त्यसपछि यहाँ आएर बन्द गरिदिएँ, त्यसपछि गएर यहाँभन्दा तलतिर पनि म 4 इन्च गएँ, which is 100 mm। त्यसपछि यो भित्तामा गएँ, त्यसपछि यहाँ गएँ, त्यसपछि मैले आर्क मोड ट्रायल गरेँ, सेन्टर यो, यसको सेन्टर यो, ओहो कस्तो बन्छ है, ट्रायल गरौँ अलिकति। यो मिडबाट यसको अलिकति माथिल्लो लेभल ट्रायल गर्नुपर्ने भयो। ल यसरी, त्यसपछि गएर यसलाई तानेर माथि लग्छु। हेर्नु है क्रस सेक्सन जस्तो छ। अब धेरैवटा बनाउन सकिन्छ, तपाईँहरूले ट्रायल गर्नु न। एउटा इक्जाम्पल यस्तो, योभन्दा माथि होइन ग्रानाइट स्यान्डको सेपहरू ल्याउनु छ भने पनि त्यो पनि मिल्छ, तर एउटै भित्र नबनाउनु त्यस्तो। अहिले मैले टिक गरिदिएँ, त्यसपछि टिक गरिदिएँ। This is finish edit mode. तपाईँ हेर्नुहोस् त क्रस सेक्सन कस्तो आएको छ। फिनिस एडिट मोड यसरी आएको छ, यसरी बस्यो वरिपरि नै। तपाईँलाई ट्राई गर्न चाहनुहुने सबै ट्राई गर्न सक्नुहुन्छ। यो फ्लोर हो, मैले यसमा केही पनि गरेको छैन। एडिट टाइपमा गएँ, इन्टेरियरमा गएँ, क्याटेगोरीमा पहिला म कङ्क्रिट हालिदिन्छु है त। कङ्क्रिट केही पाउँछ होला, कङ्क्रिट, त्यसपछि ओके प्रिकास्ट प्रयोग गरेँ। त्यसपछि हामीले इन्सर्ट गर्छौँ, माथिपट्टि फिनिस मेटेरियल हाल्यौँ, त्यसपछि गएर टाइलहरू खोज्न पऱ्यो के अरे, टाइल केही पाउँछ प्याटर्न, एकस्टिक सिलिङ टाइल मात्र रहेछ, मोजेक रे कम्पोजिट टाइल, ओके यतिकै प्रयोग गरेँ मैले। थिकनेस अहिले 8 mm राखेँ, अप्लाई ओके। केही देखिरहेछ भने त्यस्तो सामान्य ऊ देखिरहेछ टेक्स्चर्सहरू, त्यो त्यसमा देखिरह होला। अनि तपाईँले चाहेको मेटेरियल यहाँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै गरेर यहाँ जानुभयो, यो उता यताको देखाउँदैन, त्यही भएर उतैबाट लिएर आयो हुन्छ कि इन्स्केपबाट इन्स्केप मेटेरियल लाइब्रेरी, त्यसपछि स्टोनमा होला त्यो ग्रेनाइटहरू यस्तै पाउँछ। जस्तै इक्जाम्पलको लागि तपाईँले यो ठाउँमा यो प्रयोग गर्दै हुनुहुन्छ, ल कलर मिल्दोजुल्दो हुन्छ ल, मार्बल 03। यहाँ भएपछि तपाईँ जानु पर्यो, यसलाई पहिला सिलेक्ट गर्नु पर्यो। हेर्नु है, यो सेलेक्ट, एडिट इन प्लेस, यो सेलेक्ट, क्याटेगोरीमा जानुभयो, मार्बल 03 भन्ने छ है, सम्झिनु, मार्बल 03 त्यतिर आए पनि होला, तर खोज्छु म मार्बल 03, फिनिस एडिट मोड भयो, यसरी आयो क्या यहाँ। अब यिनीहरू चाहिँ अब त्यस्तै खालको प्लास्टरको सङ्केतहरू गर्नुहुन्छ भने केही भेटाउँदैन है। एडिट टाइपमा जानुभयो भने पहिला सेलेक्ट गर्नु, एडिट इन प्लेस गर्नु, सेलेक्ट गर्नु, क्याटेगोरी आउँछ, बल्ल यहाँबाट जाने हो तपाईँले। प्लास्टर इक्जाम्पल खोजेको, अब फिनिस एडिट मोड यसरी सकियो। यस्तो मोडमा लान सकिन्छ। बोर्डर बेस त्यस्तो रेडी भयो। बुझ्नुभयो सरहरूले? केही क्वेसन छ भने एकचोटि भन्नु ल, मैले फेरि भट्टाभट गर्दै जाँदाखेरि तपाईँहरूलाई। हजुर हजुर। ए यसमा हाइड चाहिँ गर्न मिल्छ, तर त्यति धेरै त्यो खास प्रयोग गरिँदैन गर्न चाहिँ। तर कहिलेकाहीँ अर्जेन्ट परिहाल्यो, भित्रभित्रको कुराहरू तपाईँलाई हेर्न अप्ठ्यारो भयो भने, जस्तो मलाई यो वाल अहिलेलाई हाइड नगरी भएन होइन भने चाहिँ मैले हाइड गर्न मिल्छ। जस्तो यहाँ एउटा चस्मा जस्तो छ तल, टेम्पोररी हाइड आइसोलेट भन्ने हुन्छ कि, यो खास प्रायः जस्तो गर्दाखेरि चाहिँ यसको अलावामा यो हाइड क्याटेगोरी भन्छ यो है, यो हाइड गरेपछि त्यो हाइड भइरहन्छ, त्यो सेटअपको पुरै हाइड भयो होइन। अनि त्यो चस्मामै जानु, जहाँ गएर त्यो रिसेट भन्ने हुन्छ त्यहाँ, खोइ कता रिसेट टेम्पोररी हाइड आइसोलेट भन्छ, त्यो पछि गएर चेन्ज गर्दा चाहिँ त्यो चेन्ज गरेपछि फेरि आउँछ कि। अब हजुरलाई कहिलेकाहीँ साह्रै गाह्रो पऱ्यो भने चाहिँ यसरी ट्राई गर्दा पनि हुन्छ, नत्र चाहिँ हामी युजली के गर्छौँ भने पर्फेक्टली काम गर्न चाहिँ कि त सेक्सन बक्स प्रयोग गर्छौँ यसको। यस्तो कामहरू गर्दाखेरि यहाँनिर सेक्सन बक्स आउँछ, हजुरलाई कुनै एरिया हेर्न छ भने यताबाट पनि हेर्न सक्छु, सेक्सन बक्सबाट काटेर अनि हामीलाई कुन एरियातिर चाहिने हो त्यतै एरियाबाट काटेर हेर्न सकियो। यदि यो वे ठिक लाग्दैन भने चाहिँ हजुरले फेरि सेक्सन भन्ने नै हुन्छ अर्को चाहिँ। जस्तो कुनै पनि प्लानमा बस्नुहुन्छ, प्लानमा बसेर तपाईँलाई के छ भने यो कर्भको वालहरू यिनीहरूको एरिया अलिक फिक्स भइरहेको छैन, मलाई थाहा पाइरहेको छैन, अर्थात् यो स्टेयरकेसको बारेमा मलाई त्यति जानकारी भएन भने यो प्लानमा बसेर यहाँ माथिपट्टि सेक्सन भन्ने हुन्छ, त्यो सेक्सनलाई गएर हजुरले त्यो भनेको एरिया चाहिँ काटेर त्यतातिर हेर्नुभयो भने त्यो सेक्सन आउँछ। जस्तो यो सेक्सन आउन चाहिँ आयो, कहाँ आयो त भनेर भन्दा यतातिर इलिभेसनको मुनितिर एउटा सेक्सन भन्ने आउँछ, यहाँनिर गएर हजुरले डबल क्लिक गर्नुभयो भने अब त्यो सेक्सन आयो नि त। अब यसको सामान्य हेरफेरहरू चेन्ज गर्न मिल्छ। अनि प्लस यो 2D wire frame फर्मेटमा आयो, मलाई यसलाई चेन्ज गरेर चाहिँ 3D फर्मेटमै लान्छु भन्नुहुन्छ भने चाहिँ यो भिजुअल स्टाइल भन्ने हुन्छ, त्यसमा गएर चाहिँ हजुरले रियलिस्टिक गरेर यसरी पनि हेरेर चेन्ज गर्न पनि मिल्छ। यस्तो हुन्छ भने अर्को पनि तरिका हुन्छ, त्यो एउटा काम गर्न धेरैवटा तरिका हुन्छ कि, त्यही भएर एउटा न एउटाले तपाईँलाई फाइदा पुर्याउँछ। अर्को चाहिँ क्यामेरा सेटअप भन्ने हुन्छ कि, क्यामेरा बनाएर मतलब कुन ठाउँमा तपाईँले हेर्ने हो, कुन ठाउँमा हजुरको क्ल्यारिटी छैन त्यो एरियामा क्यामेरा हाल्न मिल्छ कि। यसमा पछि सिकाउनु त म इन्टिरियर गर्दाखेरि सिकाइहाल्छु, त्यो भित्रभित्रको गर्दाखेरि तपाईँलाई समस्या नै हुन्छ नि त। अनि त्यही भएर क्यामेरा सेटअप गर्न मिल्छ त्यो कुनै पनि पोइन्टमा बसेर, यता कतातिर होला क्यामेरा भन्ने, माथि हेर्नु त यो क्यामेराले हेर्न मिल्छ क्या। जस्तो यो पार्टबाट म यता हेर्छु होइन, तपाईँले भन्न मिल्छ कि यो यस्तो त्यो एरिया हेर्छु, अनि त्यो एरियामा मलाई के के मोडिफाई गर्नु छ म गर्छु भन्न चाहिँ तपाईँले पाउनुहुन्छ क्या। यस्तो हुन्छ, बुझ्नुहुन्छ? अनि यसलाई हजुरले रियलिस्टिक मोडमा पनि लान मिल्छ। अनि जस एउटा हजुरले एउटा काम गर्नलाई धेरैवटा प्रोसेसहरू भएको कारणले हाम्रो उताको जस्तो लेयरहरू चाहिँ बनाउनु पर्दैन यसमा। लेयरको खासै आवश्यकता हुँदैन, किनभने छुट्टा छुट्टै कम्पोनेन्ट हुन्छ, त्यो आफै नै लेयर भएर जान्छ। त्यो भएको भएर यसमा यसरी गरेर अनि फेरि भिजुअलाइजमा गएर रियलिस्टिक गरेर हामीले त्यो एरियामा के के चलाउनु छ हामीले यसरी पनि काम गर्न सक्छौँ। यो क्यामेरा पनि एउटा वे अफ थिङ्किङ चाहिँ हो। अनि यो जति पनि वाइड एङ्गलमा हजुरले आफूले भेटाउन मतलब इच्छा गरेपछि वाइड एङ्गलमा भेटाउन सक्नुहुन्छ, यो चाहिँ त्यस्तो हुन्छ यो। त्यही भएर यो हजुरलाई एडिट गर्न ओर्न खासै समस्या नहुन सक्छ, बुझ्नुभयो है? हस्, अरू साथीहरूलाई केही समस्या? हजुर, नमस्ते सर। पिक ड्रप त गर्न मिल्छ, तर त्यो खासै कलरको लागि मात्रै ठिक हुन्छ, त्यो प्रपर्टिजलाई चाहिँ ठिक हुँदैन, टेक्स्चर वाइज ठिक हुँदैन। तर कलर पिक गर्ने, टेक्स्चर पिक गर्न चाहिँ मिल्छ। जस्तो कुनै पनि पिक गरेर ल्याउन चाहिँ नमिल्ने होइन। यसमा पेन्ट भन्छ के, त्यो पिटी भनेर थिच्दा नि हुन्छ, नत्र यता बाहिर पनि भेटाइन्छ एउटा स्याम्पल पेन्ट भन्ने हुन्छ यस्तै। यहाँबाट चाहिँ एउटाको कलर लगाएर अर्कोमा लगाएर हाल्न मिल्छ कि यो खास। तर यो चाहिँ फाइनल पेन्ट सेन्ट गर्ने बेलामा मात्रै गर्न पाइयो। हजुरले अहिले जस्तो गरेर यो वालको फिचर तोक्न छ भने तपाईँले बाहिरबाट पेन्ट गर्नु भने यो वाल हुँदैन कि, मतलब टेक्स्चर चाहिँ वालको आयो तर वाल चाहिँ भएन कि, त्यस्तो हुन्छ खास चाहिँ। त्यही भएर के गरिन्छ भन्दाखेरि पछि फाइनल फिनिसिङमा पेन्टै गरेर चलाउनु छ भने चाहिँ अनि त्यति बेला चाहिँ हामी के गर्छौँ, त्यो प्रयोग गर्छौँ। जस्तो यहाँनिर जानुभयो भने चाहिँ त्यो पेन्ट भन्ने आउँछ, रिमुभ पेन्ट, त्यही यहाँ पनि पेन्ट आउँछ कि, यहाँ धेरै प्रकारको हुन्छ। अनि त्यसपछि यही पेन्टहरूबाट तपाईँले मानिलियो कुनै पनि क्ल्याड व्हाइट भन्ने भन्छ होइन, यो लिएपछि यसले लगेर यो सर्फेसमा हाल्न मिल्छ कि यो तर यो प्लास्टर भएन नि त अहिले होइन, प्लास्टर फिचर तोक्न पर्छ कि हामीले त्यो, त्यही भएर फिचर तोकेर गरेको चाहिँ राम्रो, नत्र पेन्ट चाहिँ गर्न मिल्छ। यसरी स्याम्पल पेन्ट भन्छ, एउटाको ल्याएर कलर ल्याएर अर्कोमा हाल्न चाहिँ मिल्यो, त्यस्तो हुन्छ। हजुर हजुर। यो बाहिरबाट अब प्लास्टर हाल्न बाँकी छ। यो एउटा सायद उसकोमा आइसक्यो, वालकोमा आइसक्यो, अब पिलरकोमा हालेको छैन हामीले, त्यही भएर पिलरको वरिपरि हाल्न, यो फ्यामिली भएकोले नहालेको थियो, पिलरको वरिपरि हाल्न सकिन्छ प्लास्टर। यो सेम गर्न मिल्छ। टेक्स्चर सेम बाहिरबाट देखाउनलाई चाहिँ पेन्टै प्रयोग गर्यो भने हुन्छ होला। यो पेन्ट प्रयोग गरेर तपाईँले यो सर्फेसमा हालेर त्यो बाहिरबाट हेर्दाखेरि केही फरक नदेखिने हुन्छ नि, यस्तो खालको गराउन सकिन्छ। तर अहिले मैले प्लास्टरको थिकनेस चाहिँ हालेको छैन, जस प्रपर्टी चेन्ज हुँदैन, प्रपर्टी चेन्ज हुँदैन। हजुरले फेरि बाहिर प्लास्टर एड गर्न चाहिँ मिल्छ, हजुरले चाहनुभयो भने यो बाहिर प्लास्टर म थपिदिन्छु भनेपछि छुट्टै एउटा मेम्ब्रेन ल्याएर कभर गरिदिन मिल्यो, अनि कभर गर्न सकिन्छ। अनि यो प्लास्टर आखिरमा यहाँ भइहाल्छ भनेपछि प्लास्टरको मेम्बर हामीले पछि हालेर प्लास्टरको माथि चाहिँ यसरी कलर हाल्दा बेटर हुन्छ। खास तरिका चाहिँ त्यो हो। यसरी प्लास्टर छुट्टै बनाएर हाल्न मिल्छ। यो अहिले त पिलर मात्रै आयो कि यसमा पिलरमै प्लास्टर भनेर बाहिरबाट मेम्बर हाल्न मिल्छ। त्यो अब फ्यामिलीमा आइसक्यो, अब त हामीले त्यही चिज ड्र गर्छौँ नि त, त्यही भएर खासै ऊ भएन। ल यस्तै यस्तै होला। अरू सरहरूको केही क्वेसन? मैले यही सेभ गरिदिएँ अहिलेलाई। हजुरहरू ट्राई गर्नु एकचोटि कस्तो बन्छ। अब नेक्स्ट विकबाट टपिकहरू अलिकति फरक जान्छ। हजुर शैलेन्द्र सर भन्नु त। हजुर।
21लाई 20मा चलाउनु पऱ्यो भने इम्पोर्ट गर्न सकिन्छ होला। इम्पोर्ट गर्नु पऱ्यो भने चाहिँ यता कता इन्सर्ट भन्ने हुन्छ, यो लिङ्क रेबिट गरेर चलाउँदा चाहिँ हुन्छ होला तपाईँको। यताबाट कहिले क्याड फाइलहरू ल्याउँदाखेरि, डिडब्लुजी फाइल ल्याउँदाखेरि चाहिँ क्याडहरू इम्पोर्ट गर्नु पर्यो होइन, यो लिङ्क रेबिटसँग गर्नुपर्छ। तपाईँले रेबिट फाइल जो सेभ गरेको हुन्छ, जस्तो मसँग डेस्कटपमा केही फाइलहरू होलान्, रेबिट सेबिट भन्ने यस्तो छ नि त फाइलहरू नामहरू होइन, यो ओपन गर्न मिल्छ, यताबाट मात्रै मिल्न सक्छ, नत्र उताबाट डिरेक्टली चाहिँ नहुन सक्छ। लिङ्क गर्ने हो यहाँबाट। डिरेक्ट ओपन गर्दा भर्जनले गर्दा खुल्न दिँदैन, त्यही भएर हामी के गर्छौँ भने यहाँ लिङ्क गरेर गर्दा हुन्छ। लिङ्क क्याड, लिङ्क टोपोग्राफी, यस्तो यस्तो जस लिङ्कहरू गर्न मिल्छ। इमेजहरू ल्याउनु पऱ्यो भने यो खै कता हो, डिकल इमेज कि के भन्छ यसो, प्लेस डिकल। अनि लोड फ्यामिली, फ्यामिलीहरू इन्सर्ट गर्नु पऱ्यो भने यहाँबाट load as a group, load as Autodesk family, अनि यस्तो यस्तो हुन्छ। यो जस यहाँबाट मिल्नु पर्ने हो, मिलेन भने म कन्भर्ट गरिदिउँला, मसँग 25 छ या त्यो केही अप्सन हुन्छ, चलाउन सकिएला। ल धन्यवाद। अरू सरहरू केही समस्या छ भने भन्नु है। हजुर सुन्दर सर। हो। यस्तो हो, यो खास पुसपुल भनेर चाहिँ अघि तपाईँले देख्नु होला फ्यामिलीमा चाहिँ हुन्छ यसमा होइन, अरूमा सबैमा स्ट्रेच हुने हो। जस्तो हामीले केस वर्क्स प्रयोग गरे पनि या कुनै पनि अरू प्रयोग गरे पनि तपाईँलाई तिन चारवटा कुरा आउँछ त्यहाँनिर। जस्तै हामीले यहाँ के गरिरहेको थियौँ भनेपछि केस वर्क्स प्रयोग गरिरहेको थियो, त्यसपछि ओके गरिरहेको थियो। यो एक्सट्रक्सन भन्छ नि, यो एक्सट्रक्सन भनेको चाहिँ पुसपुल हो क्या, यो खास यो काम भनेको। तपाईँ यसमा स्पेसिफाइड हाइट हुन्छ, अब हामीले तन्काएर लान मिल्छ। यो सबै त्यो पुसपुलले गर्ने कामहरू पुसपुलभन्दा धेरै भर्सटाइल कामहरू गर्ने टुल्सहरू हो यो। जस्तो यो सिधा सिधा भयो, पुसपुलले सिधा सिधा मात्रै लान्छ नि, अनि त्यहाँ अर्को फलो मी भन्थ्यो होइन, फलो मीले बाङ्गो टेढो लान्छ। तर यो मल्टिपल क्रस सेक्सन भयो भने त्यहाँबाट त्यहाँ काम हुँदैन, बुझ्नुहुन्छ? मल्टिपल क्रस सेक्सन भयो भने तपाईँको फलो मीले पनि काम गर्दैन, पुसपुलले पनि गर्दैन। अब यो ब्लेन्ड भन्ने आयो, यो स्विप बेन्ड भनेर आयो, जस त्यस्तो यस्तो यस्तो जस भर्सटालिटी छ छनलाई यसमा। कुरो चाहिँ त्यो र यसको एउटै हो खास। त्यसले गरे जस्तो अब त्यहाँ हजुरलाई डबल क्लिक गरेर फुत्त फुत्त भाग्छ नि त, सजिलै फुत्तै भगाउनु। जस यो बानी नपरुन्जेल हो, तपाईँ यो बानी पऱ्यो भने तपाईँलाई त्यताको खासै चलाउनु मन नलाग्न नि सक्छ, त्यस्तो हुन्छ। मैले दुइटै चलाउँछु चलाउनलाई, तर पनि जस कहिलेकाहीँ सानो सानो खुचाखुची गर्नु छ भने चाहिँ स्केचअपबाट गर्छु, नत्र भने चाहिँ प्रायः जस्तो यतैबाट गर्छु। अलिक ठुलो बिल्डिङहरू कम्प्लेक्सहरू सबै यतैबाट गर्दा राम्रो हुन्छ। ल धन्यवाद। ल हजुरहरू सरहरूलाई अरू केही क्वेसन छ? ध्रुव सर ठिक छ नि होइन? ल सही हो, हुन्छ। ल thank you so much सबैजनालाई। फेरि पनि भोलि बिदा छ, शनिबार भयो, हामी सन्डे बाँकी काम गर्छौँ। सन्डे आउँदाखेरि केही ट्रायलहरू जस हल्का डिजाइन सिजाइन भर्न मन लाग्यो भने भर्नु भयो नि हुन्छ, जति डिजाइनहरू गर्न सकिन्छ, तर डिजाइन थिम बुझ्नुपर्छ, थिम बुझेर भर्दा राम्रो। हाम्रो यहाँ अब आर्किटेक्ट साथीहरूलाई त अब ठिकै ठिकै होला, नत्र अलिकति थोरै गाह्रो चाहिँ हुनसक्छ। ल आजलाई हामी यति नै गर्छौँ। Thank you so much. Bye bye. Have a nice day.